Hello everyone and welcome to the Sikkim Reviews. र यदि तपाईँहरू पनि प्रिमियम सेगमेन्टको स्कुटी लिनुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने है, प्रिमियम सेगमेन्टको स्कुटी लिनुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने एप्रिला र भेस्पाको स्कुटी तपाईँले पाउनुहुनेछ गान्तोकमा है। मणिपाल पुग्नुभन्दा अलिकति अगाडि तपाईँले देख्न सक्नुहुनेछ एप्रिला र भेस्पाको एउटा सानो आउटलेट खोलेको छ है। र आजको भिडियोमा म तपाईँलाई देखाउने छु एप्रिला र भेस्पाको केही मोडल्सहरू है।
र यो रहेको छ एप्रिला भेस्पाको केही मोडल्सहरू है, जुन चाहिँ 150 सीसीको इन्जिन रहेको छ एप्रिला र भेस्पामा सेम इन्जिन सेयर गर्छ दुइटाले है। जुन चाहिँ रहेको छ तपाईँको 150 सीसीको इन्जिन सिभिटी गियर बक्सको साथमा, र जुन चाहिँ तपाईँलाई पावर डेलिभरी दिनेछ 11.6 PS है 7000 आरपिएममा, र यसको टर्क रहेको छ 11.5 newton meters of torque 5500 आरपिएममा। भेस्पा र एप्रिलामा कुन चाहिँ मोडल कसको लागि बेस्ट हुन्छ भन्ने त्यो आफ्नो आफ्नो पर्सनल चोइसमा आउँछ है। भेस्पाको कुरा गर्नुपर्दाखेरि भेस्पा एउटा क्लासिक स्कुटरको जुन चाहिँ लुक्स थियो त्यही छ है। जसरी यहाँ हेर्न सक्नुहुन्छ भेस्पामा ज्यादा जस्तो क्रोम युज गरिएको छ, जुन चाहिँ सिटको स्ट्रक्चर छ त्यो पनि कर्भ खालको छ है। र जसलाई एउटा क्लासिक स्कुटरको लुक मनपर्छ है उहाँले डेफिनेटली भेस्पापट्टि ज्यादा इन्क्लाइन गरेको ठिक लाग्यो किनभने है। र यदि तपाईँ क्लासिक स्कुटरको लुक छोडेर है अलिक रेसी टाइपको हुनुहुन्छ है, अलिक एग्रेसिभ टाइपको स्कुटी खोज्नु हुँदै हुन्छ भने है प्रिमियम सेगमेन्टमा Aprilia is best for you, किनभने जुन चाहिँ यसमा ग्राफिक्स युज गरेको छ धेरै ब्राइट खालको ग्राफिक्स छ है। र जुन चाहिँ यसको पावरको कुरा गर्नुपर्दाखेरि पनि अलिकति तपाईँले यदि टेस्ट ड्राइभ गरेर हेर्नुभयो भने भेस्पा र एप्रिलामा इन्जिन सेम भए तापनि वेटको डिफ्रेन्सले गर्दाखेरि है तपाईँलाई भेस्पा भन्दाखेरि एप्रिला अलिकति पावरफुल लाग्नेछ। र साथै जस्तो टाइपको यसको बनावट छ है, डिजाइन छ, त्यसले म्याटर गर्छ, किनभने यसमा मेटल बेसी युज नगरेर है तपाईँको प्लास्टिक ज्यादा युज गरिएको छ। र यसको लुक फ्रेस खालके छ, जहाँसम्म हेर्न सक्नुहुन्छ तपाईँले फ्रेस लुक छ। रेगुलर जुन चाहिँ तपाईँले नर्मल स्कुटीहरू पाउनुहुन्छ अहिले त्यस्तो खालके छैन। डुवेल हेडलाइटको साथमा तपाईँले पाउनुहुन्छ यसमा 200 एमएमको है फ्रन्ट डिस्क पाउनुहुनेछ तपाईँले। यो रहेको छ भेस्पाको एसएक्सएल मोडल जुन चाहिँ रहेको छ म्याट कलरमा है। म्याट कलर पनि तपाईँले एभाइलेबल छ भेस्पाको लागि। र एप्रिलाको कुरा गर्नुपर्दाखेरि एप्रिलाको ठुलो व्हिल हेर्दै हुनुहुन्छ भने यो रहेको छ 14 इन्चको है, यसको रिम रहेको छ। र कमिङ ब्याक टु भेस्पा, भेस्पामा तपाईँले एसेसरिजहरू पनि केही पाउन सक्नुहुन्छ फ्रीमा है, कतिवटा लिनुपर्ने छ कतिवटा फ्रीमा रहेको छ। जस्तै यो विन्ड स्क्रिन तपाईँले पाउन सक्नुहुन्छ, जस्तै यो मिररहरू है क्रोम फिनिस भएको मिरर पाउन सक्नुहुनेछ। र यसको इन्स्ट्रुमेन्टल कन्सोल जुन चाहिँ रहेको छ है त्यो रहेको छ सेमी डिजिटल है, तपाईँले डिजिटल पनि पाउन सक्नुहुनेछ त्यहाँनिर सानोबाटै, र साथै एनालग मिटर त पाउनु नै हुनेछ। र यसको फिनिसको कुरा गर्नुपर्दाखेरि फिट एन्ड फिनिसको कुरा गर्नुपर्दाखेरि भेस्पाको फिनिस धेरै राम्रो छ है, जुन चाहिँ प्लास्टिक युज गरेको छ धेरै राम्रो क्वालिटीको प्लास्टिक युज गरेको छ। र साथै सिटको कुरा गर्नुपर्दाखेरि यहाँ तपाईँले व्हाइट कलरको पाइपिङ हेर्न सक्नुहुनेछ सिटमा, यो एसएक्सएल मोडल 150 सीसीको यो प्रिमियम लुकको लागि यो व्हाइट कलरको पाइपिङले धेरै हेल्प गर्नेछ। भेस्पाको फिट एन्ड फिनिस जुन चाहिँ प्लास्टिकको क्वालिटी राम्रो छ भन्नुको मतलब यो होइन कि एप्रिलाको त्यस्तो राम्रो छैन भन्नु, एप्रिला पनि इक्वली राम्रो नै छ है। र तपाईँ यदि कम्पेयर गर्नुहुन्छ भने जुन चाहिँ तपाईँको रेगुलर स्कुटीहरू तपाईँले टु विलरहरू पाउनुहुन्छ, तपाईँले याद गर्नुभएको होला कति जग्गामा फिट एन्ड फिनिस राम्रो भएको हुँदैन, प्लास्टिकको क्वालिटी युज गरेको राम्रो हुँदैन। तपाईँले त्यो प्रब्लम यो जुन चाहिँ भेस्पा र एप्रिला छ त्योसँग तपाईँले यो प्रब्लम हुने छैन। यो प्रिमियम सेगमेन्टको हो र यसले प्रिमियम फिल तपाईँलाई अवश्य गराउनेछ। र म वान सेकेन्ड भन्न चाहन्छु कि तपाईँ यदि क्लासिक लुक चाहनुहुन्छ भने भेस्पा हेर्नुहोस्, र यदि तपाईँ क्लासिक लुक छोडेर अलिकति फ्युचरिस्टिक लुक हेर्न चाहनुहुन्छ, अलिकति एग्रेसिभ लुक है रेसिङ टाइपको हेर्नुहुन्छ भने तपाईँलाई एप्रिला बेस्ट हुनेछ। र अन्डर सिट स्पेसको कुरा गर्नुपर्दाखेरि है यो एप्रिलाको अन्डर सिट स्पेस रहेको छ र त्यस्तो साह्रो ठुलो केही छैन यहाँनिर है, रेगुलर साइज, रेगुलर भन्दाखेरि अलिक सानो होला सायद यो। तपाईँले एउटा हेलमेट एडजस्ट गर्नु सक्नुहुन्छ र यो भेस्पा पनि सेम हेलमेट र रेनकोट एडजस्ट गर्न सक्नुहुनेछ।
र आशा गर्छौँ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु। कुनै टाइपको क्वेसन्सहरू छ भने तपाईँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। Thank you for watching. This Sikkim Reviews signing off.